हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ चाहिँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, कार्यक्रमको सुरुवात मैले स्तुति गानबाट नै सुरुवात गर्न चाहेँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपतिः सूर्यो हि विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपतिस्तेषां च पञ्चात्मकै। त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्धदे यो जस्रं हिरसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। मेरो आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउने आदि शक्तिलाई नमन गर्दछु। ओम श्री वेद पुरुषाय नमः।
हजुर, अब विशेष गरी आजको कार्यक्रममा मैले किचनको विषयवस्तुलाई सुरुवातमा जोड्न चाहेँ। अब घरको उत्तर पूर्व अर्थात् नर्थ इस्टमा यदि किचन छ भने त्यो ठुलो वास्तु दोष हुन्छ या हुँदैन, के छ, के भन्छ वास्तुले?
हजुर, विशेष गरी हामीले किचन बर्नरलाई चाहिँ आग्नेय दिशामा राख्छौँ, त्यो सबैलाई थाहा छ धेरै, होइन?
हजुर
तर अग्नि वास्तुशास्त्र अनुसार पञ्चतत्त्वमध्येको एक तत्त्व अग्नि तत्त्वको पनि फेरि 16वटा रूप हुन्छ।
हजुर
16वटा रूपमध्ये एउटा रूप चाहिँ जलतत्त्वमा हुन्छ, जसलाई बडवानल पनि भनिन्छ।
हजुर
त्यसले गर्दा अब भगवान् शिवको अष्टरूपमध्येको एउटा अग्नि रूप चाहिँ उत्तर दिशा जलतत्त्वमा हुन्छ भनेर बताइएको छ।
हजुर
धेरै तरिकाबाट एनालाइसिस गर्नुपर्छ। अर्को कुरा शास्त्रमा मयमतम, मानसार लगायतका शास्त्रहरूमा ईशान दिशामा पनि किचन राख्न सक्ने विधानहरू छ।
हजुर
टर्म्स कन्डिसन एप्लाई के के तरिका हुन्छ, त्यो चाहिँ अब कता फर्किएको घर, कस्तो घर, होइन?
हजुर हजुर
अनि अब त्यो घरमा कस्तो कर्म गर्ने मान्छेको घर हो त्यो, होइन?
हजुर
त्यो हिसाबले पनि तोकिएको छ। त्यसले गर्दा ईशान दिशामै किचन हुँदैमा वास्तुदोष भनेर भन्न चाहिँ मिल्दैन, किनभने शास्त्र आफैले ईशान्यम सर्वेषां पचनालयम भनेर भनेको छ। त्यो भनेको चाहिँ ईशानमा पकाउन मिल्ने ठाउँ बनाउन सकिन्छ भनेर भनेको छ।
हजुर
त्यो चाहिँ 4-5वटा वास्तुशास्त्रको महत्त्वपूर्ण ग्रन्थहरूमै बताइएको छ। मैले शास्त्रको नाम पनि कोट गरेँ र त्यो त्यहाँ लेखिएको कुरा पनि कोट गरेँ।
हजुर
त्यसै कारणले गर्दा हामीले अब वास्तुशास्त्र भनेपछि त शास्त्रमा लेखिएको कुराहरूलाई फलो गर्ने हो।
हजुर हजुर
त्यसले गर्दा ईशानको पनि निश्चित ठाउँमा ग्रेडिङ गरेर त्यसमा पनि किचन बनाउन सक्ने प्रावधान छ। सो आधारमा भन्यो भने चाहिँ ईशान दिशामा हाम्रो बर्नर अथवा किचन हुँदैमा वास्तुदोष भनेर भन्न मिल्दैन।
हजुर, अब भर्खरै जनै पूर्णिमा पनि सकिएको छ। अब जनै पूर्णिमामा विशेष गरी हामीले लगाएको जनै हुन्छ नि, अब त्यसलाई चाहिँ कहिले फेर्ने भन्ने पनि हुन्छ।
हजुर।
अब विशेष गरी यो त वास्तुभित्र त पर्दैन, यद्यपि अब यो एउटा जिज्ञासाको विषयवस्तु भएको भएर पनि तपाईँलाई मैले सोध्न चाहेँ, अब जनै पूर्णिमामा लगाएको जनै अब कहिले फेर्ने?
पक्कै पनि यो धर्मशास्त्रसँगको विषय हो।
हजुर
हामी वास्तु र इन्जिनियरिङको कुरा गरिरहेछौँ। यद्यपि अहिले वास्तु जनै पूर्णिमा चलिरहेको मेसो अनि हाम्रो वैदिक सनातन धर्मको रक्षा गर्नु हामी सबैको कर्तव्य पनि हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा अब वास्तुशास्त्रसँग जनैको महत्त्व पनि जोडिएको हुन्छ, किनभने अब वास्तु भन्ने बित्तिकै वेदबाट आएको हो र वेदलाई चलाउनलाई लाइसेन्स चाहिन्छ।
हजुर हजुर
त्यो भनेको चाहिँ व्रतबन्ध हो। व्रतबन्ध गरिसकेपछि जनै लगाउनुपर्छ। जनै लगाएपछि नियमित मन्त्र जपहरू, गायत्री मन्त्र गर्नु पर्यो।
हजुर
त्यस कारणले गर्दा पनि जोडियो। खास धर्मशास्त्र विभागको प्रश्न भए तापनि अब जनै चाहिँ शुद्धतालाई ख्याल गर्नु पर्यो होइन, त्यो जनै। अनि जनै लगाइसकेपछि कम्तीमा पनि 4 महिना 4-4 महिनामा चाहिँ फेर्नुपर्ने विधान हुन्छ। अनि अर्को कुरा यो देब्रे हातबाट तल झरिसकेपछि फेरि फेर्नुपर्ने हुन्छ।
हजुर।
अनि अशुद्ध वस्तुहरू छोइयो यताउता भयो भने पनि फेर्नुपर्ने हुन्छ। शौच गर्दा कानमा हालिएन भने पनि फेर्नुपर्ने हुन्छ। जनैमा शुद्धता राख्नको लागि त्यो फेरि ब्रह्मद्वारा जागृत गरेको चिज चाहिँ हाम्रो रक्षाको लागि हो फेरि त्यो होइन। त्यसले गर्दा हामीलाई शुद्धता बढाउनको लागि जनैको शुद्धतालाई पनि हामीले ख्याल गर्न जरुरी हुन्छ। त्यस कारणले गर्दा यिनै कुराहरूलाई चाहिँ ख्याल गरियो भने चाहिँ जनैको शुद्धता हुन्छ।
हजुर। भनेपछि विशेष गरी जनै र वास्तुको पनि एकअर्कासँग इन्टर रिलेसन सँगसँगै एउटा महत्त्व चाहिँ रहन्छ।
छ जनै र वास्तुको महत्त्व छ, किनभने अब त्यही व्रतबन्ध नगरी त वास्तु गर्ने कर्मै भएन, किनभने अब त्यो दीक्षा गायत्री मन्त्र नगर्ने, जनै नलागेले गरेको त्यो वास्तु कर्महरू त निष्फल हुन्छ भनेर शास्त्रमा बताएकै छ।
हजुर।
त्यसले गर्दा त त्यो अपरिहार्य कुरा हो। अनि अर्को कुरा वास्तु रेमेडिजहरू प्रयोग गर्दा पनि कतिपय त्यो 45 देवताहरूको ठाउँमा चाहिँ जनै नै राख्नुपर्ने विधान पनि छ।
हजुर।
स्वयं जनैलाई नै राख्नुपर्ने भएपछि त जनैको महत्त्वको बारेमा बुझ्नै पर्यो।
हजुर। हजुर।
अनि त्यसपछि अन्य कुराहरूमा पनि अब वास्तुशास्त्रीय उपचार गर्दाखेरि कहीँ मदिरा मत्स्यको कुराहरू पनि आउँछ, तर धेरै ठाउँमा चाहिँ जनै नै राख्नुपर्ने प्रावधानहरू पनि छ।
हजुर।
त्यसले गर्दा वास्तुमा चाहिँ जनै जोडियो।
हजुर, सोधे सर, कुनै समय थियो हामीले वास्तुविद भन्ने बित्तिकै पुरुषलाई मात्र सम्झने गर्थ्यौँ, पुरुषलाई मात्र देखिरहेका हुन्थ्यौँ र पछिल्लो समय महिलाहरू पनि हामीले चाहिँ एउटा वास्तुविदका रूपमा देखिरहेको स्थिति छ।
हो हो।
अब महिलाहरूले पनि मन्त्रहरू चाहिँ जप गर्ने गर्नुहुन्छ अथवा के छ तपाईँको यसमा कसरी हेरिरहनु भएको छ यसलाई?
अब यस्तो हुन्छ, महिलाहरूले अब वास्तु गर्दाखेरि त मन्त्रको पुरै प्रयोग हुन्छ त्यसमा होइन। अब वेदबाट आएको चिज हो वास्तु, अब वेदलाई नै फिल्डमा प्र्याक्टिकली एप्लाई गर्ने भनिसकेपछि त त्यहाँ मन्त्र बिना त्यो हुँदै हुँदैन, वेद मन्त्र बिना वास्तु नै हुन्न भनेर भनेको छ।
हजुर हजुर।
अब त्यसका लागि त फेरि हामीले त्यो गुरु शिष्य परम्पराबाट आएको गायत्री मन्त्र लगायतको मन्त्रहरू पनि नियमित जप्नै पर्यो, किन हामीले इनर्जाइज गर्नु पर्यो नि त।
हजुर।
त्यसको लागि चाहिँ मन्त्र अनिवार्य छ। र महिलाहरूको लागि पनि अब लक्ष्मी गायत्री मन्त्र लगायतको मन्त्रहरू हुन्छ, जुन चाहिँ प्राय महिला वास्तुशास्त्रीहरूले पनि जपिरहनु भएको हुन्छ। नियत त्रिकाल सन्ध्या हुन्छ, प्राय दुई काल गर्ने चलन छ। त्यो महिलाहरूको लागि पनि लक्ष्मी गायत्री लगायतका मन्त्रहरू चाहिँ अनिवार्य छ, सायद गर्नु पनि भएको हुन्छ।
हजुर, अब हामीले यो वास्तुशास्त्रमा शल्य दोष भनेर पनि सुनिरहेका हुन्छौँ, खासमा सहज रूपमा कसरी बुझ्ने, के हो यो शल्य दोष?
ओहो। सरल भाषामा शल्य दोष भनेको चाहिँ एउटा जमिनभित्र भएको नेगेटिभिटी हो। अब जस्तै आज पृथ्वीको आयु मतलब पृथ्वी जन्मिएको 5.4 बिलियन वर्ष भयो पृथ्वी, मतलब हामी जन्मिनुभन्दा अगाडि समय पृथ्वी त धेरै अगाडिदेखि रहेछ।
हजुर।
भनेपछि यो 5.4 बिलियन वर्षसम्म त यहाँ के के भयो के के भयो, हामीलाई झट्ट हेर्दाखेरि लाग्छ हाम्रो यो घर बनाउने जग्गा त फ्रेस छ, झारहरू उम्रिरहेछ, कसैले घर सर केही बनाएको छैन, म त फ्रेस जग्गामा घर बनाउँदैछु भन्ने लाग्छ।
हजुर। हजुर हजुर।
तर पृथ्वीको सृष्टि त धेरै पहिलादेखि भएको हो। त्यसले गर्दा त्यहाँ अब पहिला कुनै बेला राक्षसहरूले काटाकाट गरेको ठाउँ पो थियो कि त्यो हामीले घर बनाउन लागेको जग्गा, अथवा ऋषिमुनिहरूले तपस्या गरेर धुनी जगाएको ठाउँ पो थियो कि, अथवा सञ्जीवनी बुटीहरू उम्रिएको ठाउँ पो थियो कि।
हजुर हजुर।
त्यसले गर्दा अब के कस्तो थियो, जग्गाको अवस्थामा कस्तो छ, कस्तो नेगेटिभिटी छ भनेर त्यो केलाउने चिज चाहिँ शल्य दोष निवारण भन्छ। त्यसलाई चाहिँ शल्यको दोष निवारण गरेर मात्रै घर बनाउनु पर्छ भनेर बनाएको छ। यो चाहिँ अनिवार्य गर्नुपर्ने विधि हो।
हजुर।
जुन घर पछि चाहिँ अब यो माटोको गुणहरू विशेष गरी जमिन 16 प्रकारको हुन्छ, माटोको गुण नै पछि घरमा सर्ने हो।
हजुर।
त्यसले गर्दा यदि माटोमै नेगेटिभिटी छ भने त पछि त्यो घर जति डिग्री लगाएर वास्तु मिलाए पनि त्यो माटोको गुण सर्ने भयो, घरमा त नेगेटिभ नै हुने भयो, सबै मिलाउँदा पनि किन यस्तो अशान्ति भयो भन्ने कुरा पनि त्यहाँ देखिन्छ।
हजुर।
त्यसले गर्दा पहिले नै घर बनाउनुभन्दा पहिले नै त्यो शल्यमा भएको चिज चाहिँ पत्ता लगाएर वास्तुशास्त्रीय हिसाबले पत्ता लगाउने विधान छ।
हजुर।
त्यो चाहिँ कहाँ कति गहिरोमा के चिज छ भन्नेसम्म चाहिँ पत्ता लगाउन सकिन्छ। अनि पहिले थाहा पाइयो भने त त्यो घर बनाउनभन्दा अगाडि नै त्यसलाई निकालेर फालिदिएर घर बनाएपछि त त्यो केही समस्यै भएन। त्यसले गर्दा त्यो चाहिँ गर्नुपर्ने चिज हो।
हजुर।
शल्य भनेको चाहिँ जमिन मुनि भएको नेगेटिभ चिज, त्यसरी बुझ्छौँ।
हजुर। अबको क्रममा हामी हाम्रा दर्शकका प्रश्नहरूलाई, जिज्ञासाहरूलाई पनि राख्न चाहन्छौँ। प्रश्न यस प्रकार रहेको छ, धेरै जस्तो वास्तुविदले घरको ईशान नर्थ इस्ट भाग कट छ भने त्यो ठुलो वास्तु दोष हुन्छ, वास्तु पुरुषको शिर नै काटियो, यस्तो घर नराम्रो हुन्छ भनेर तर्साएको पनि देखिन्छ सामाजिक सञ्जालहरूमा।
हजुर।
तर फेरि हजुरले हिमवत खण्ड वास्तु अनुसार कुनै वास्तु दोष हुँदैन भनिरहनु भएको छ, अलिकति दोधारमा परियो भन्नुभएको छ।
ठिक छ, प्रश्न कसले कहाँबाट सोध्नुभयो? धन्यवाद छ प्रश्नको लागि। त्यस्तो प्राय सुनिन्छ, उत्तर पूर्वमा चाहिँ वास्तु पुरुषको शिर हुन्छ, उत्तर पूर्वमै त्यो कट भयो, बिल्डिङको पोर्सन कट भयो भने चाहिँ घरमा चाहिँ टाउको नै काटियो अशुभ हुन्छ भन्ने पनि मैले पनि सुनिरहेको हुन्छ।
हजुर। हजुर
तर वास्तुशास्त्र, किनभने वास्तु त वेदमा आधारित शास्त्र हो नि त, वास्तुशास्त्रमा चाहिँ यदि बिल्डिङको उत्तर पूर्वतिर कट छ, त्यहाँ खाली भाग छ भने चाहिँ त्यो चाहिँ शुभ घर हो भनेर बताएको छ।
हजुर
अहिले जुन अशुभ भनेर चलन चल्तीमा आइरहेछ, त्यस्तो प्रकारको बिल्डिङलाई नामाकरण पनि गरिएको छ।
हजुर हजुर
त्यस्तो प्रकारको घरलाई चाहिँ सिद्धार्थ घर भनेर भनिन्छ वास्तुशास्त्रीय हिसाबले, र त्यो घर चाहिँ अत्यन्त शुभ हो।
हजुर
त्यस्तो घर चाहिँ कट हुँदैमा अशुभ भन्ने चाहिँ हुँदैन, त्यो गलत कुरा हो।
हजुर। सोती सर, अब घरको विशेष गरी वास्तु अनुसार चाहिँ उत्तर पूर्व दिशामा चाहिँ कुन चाहिँ तत्त्व रहन्छ?
उत्तर पूर्वमा विशेष गरी प्रधान रूपमा चाहिँ जलतत्त्व हुन्छ, तर त्यसमा चाहिँ आकाश तत्त्व, अग्नि तत्त्व र वायु तत्त्वको सन्तुलित अवस्था पनि उत्तर पूर्वमा रहन्छ र विशेष गरी चाहिँ हाबी चाहिँ जल तत्त्व रहन्छ, यसरी बुझ्न सक्छौँ।
हजुर हजुर हजुर। अघिल्लो एपिसोडमा अब हामीले गुलाबको विषयवस्तुलाई जोडेका थियौँ होइन। अब घरमा घर वरिपरि चाहिँ गुलाबका फुलहरू, बोट बिरुवाहरू, काँडा भएका बोट बिरुवाहरू रोप्न मिल्छ या मिल्दैन भन्ने सन्दर्भमा कुराकानी गरेका थियौँ र आज बेलपत्रको विषयलाई पनि जोड्न चाहेँ मैले।
हो।
घरको वरिपरि हामीले चाहिँ बेलपत्र रोप्न मिल्छ या मिल्दैन, वास्तुले के भन्छ?
यसमा अब मेरो हिसाबले भन्दा नि वास्तुशास्त्रले के भन्छ भन्ने कुरा प्रधान रह्यो। वास्तुशास्त्रमा घरको साइड प्लानमा अर्थात् घरको नजिकै वरिपरि चाहिँ बेलपत्रको बिरुवा चाहिँ रोप्न मिल्छ भनेर बताइएको छ। यो झट्ट हेर्दाखेरि चाहिँ अब शिवजीसँग जोडिएको बेलपत्र रोप्न मिल्ला जस्तो लाग्छ, फेरि काँडै काँडा हुन्छ, काँडा भएको मिल्ने होइन कि भन्ने पनि लाग्छ।
हजुर
तर वास्तुशास्त्रमै ग्रन्थहरूमा चाहिँ बेलपत्रको रुख रोप्न मिल्छ भनेर लेखिएको छ। तर विशेष ख्याल गर्नुपर्ने कुरा चाहिँ बेलपत्र रोप्दाखेरि चाहिँ शुभ तिथि चाहिँ हेरेर रोप्नुपर्छ, जहिले पायो त्यहीले रोप्न चाहिँ हुँदैन, नत्र घरको वरिपरि बेलपत्र रोप्न सकिन्छ, यो राम्रो कुरा हो।
हजुर हजुर। अब एउटा घरमा यदि 3वटा कोठा छ होइन, अब बिस्तारै अब घरमा चाहिँ ठाउँहरू साँघुरो भएको त्यो महसुस गर्दा गर्दै अब थप केही कोठाहरू चाहिँ थप्ने एउटा निर्णय गरियो भने अब दायाँ बायाँ यसरी कोठाहरू थप्न मिल्छ या मिल्दैन, यसले भोलिका दिनमा वास्तु अनुसार केही राम्रो अथवा नराम्रो यसले भोलिका दिनमा हामीलाई गर्छ या गर्दैन, के छ?
हजुर। हजुर। पक्कै पनि हामीले यता कता त्यस्तो गरिरह पनि हुन्छौँ। अब जस्तै घरमा 3वटा कोठाको घर बनायो, भोलि परिवार बढ्यो, अब बढिसकेपछि अब दायाँ बायाँ कोठा थप्ने, पछाडि थप्ने, माथि थप्ने, यो चलन चलिरहेको हुन्छ।
हजुर थप्ने, हजुर हजुर हजुर
वास्तुशास्त्रमा के भनिएको छ, मैले शास्त्रलाई कोट गरेको। वास्तुशास्त्रमा चाहिँ जसरी कुपुत्र छोरो जन्मियो भने चाहिँ कुलमा नोक्सान हुन्छ, कुलको इज्जत डाउन हुन्छ, त्यसरी नै घर बनिसकेपछि घरको दक्षिणतिर चाहिँ हामीले थपियो भने चाहिँ त्यो घरमा चाहिँ स्त्रीलाई र पुरुषलाई चाहिँ पीडा हुन्छ भनेर बताइएको छ। त्यहाँ इक्जाम्पलसहित भनेको कारणले गर्दा मैले सोही कुरा नै यहाँ राखेँ।
हजुर
त्यस कारणले गर्दा घर पहिला बनिसक्यो र त्यसको दक्षिणतिर अब बनाउने हो भने चाहिँ त्यो चाहिँ स्त्रीलाई र पुत्रलाई चाहिँ पीडा हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा त्यो शुभ भएन। अब दायाँ बायाँ अन्य हिसाबमा चाहिँ थप्न सकियो। अब थप्ने पनि बाध्यात्मक स्थिति भयो भने चाहिँ अब हामीले चाहिँ घरको चाहिँ चार कुना चार सुर बाँध्ने भनिन्छ। जस्तै त्यो पहिला पहिला यो कान्चिरा जोगीहरूले रातमा फेरि लगाउन आउँदाखेरि चारै सुर बाँधौँ यस्तो खालको कुराहरू प्याटर्न बोलेको पनि हामी सम्झिन्छौँ।
हजुर हजुर
त्यो घरलाई चाहिँ चार सुर बाँध्नुपर्छ। यदि थपियो भने थपिसकेपछि घरको चाहिँ चार सुर बाँधेर त्यो ब्रह्मस्थानलाई एक ठाउँमा बनाउनुपर्छ।
हजुर।
त्यो गरियो भने चाहिँ फेरि त्यस्तो अशुभ प्रभाव रहँदैन।
सोती सर, अब हामी दोस्रो सेगमेन्टतर्फ जान चाहन्छौँ। दोस्रो सेगमेन्ट हाम्रो नियमित जसरी अब इन्जिनियरिङ सेगमेन्ट रहेको छ।
हिमवत् खण्ड वास्तु।
हाम्रा दर्शकहरूलाई वास्तु सँगसँगै प्रविधिका विषयहरूमा पनि जानकारी गराउने गर्छौँ र विशेष गरी अब इन्जिनियरिङ सेगमेन्टमा आज हामी अब नगरपालिकामा चाहिँ नक्सा पास गर्दा ROW यति उति भनेको सुनिरहेको हुन्छौँ। यो खासमा चाहिँ के हो, सबैले जान्नुपर्ने हो अथवा यो प्राविधिक एउटा टर्म हो, यसलाई चाहिँ सम्बन्धित मान्छेहरूले मात्र जानेको खण्डमा हुन्छ या अथवा यो हामी सबैले बुझ्नुपर्ने विषय हो? ROW।
नक्सा पास गर्दाखेरि आउने विषय हो त्यो। अब धेरै नै आउने टर्म भएको कारणले गर्दा यो इन्जिनियरहरूको लागि मात्रै होइन, ठेकदार साहबहरूको लागि मात्रै होइन, घर बनाउने जो कोहीको लागि पनि यो विषय जान्न जरुरी छ।
हजुर
नर्मली सेटब्याक, डिपिसी, ROW यी कुराहरू चाहिँ सबैले जान्नुपर्ने अवस्था हुन्छ।
हजुर हजुर
ROW भनेको राइट अफ वे हो यसको पुरा रूप चाहिँ, तर हामी चाहिँ ROW नै बढी चलिरहेको हुन्छ।
हजुर
त्यो भनेको चाहिँ कस्तो भने बाटोको चाहिँ एउटा कानुनी हिसाबले चाहिँ बाटोको सिमाना कति निर्धारण गरियो भन्ने कुरा चाहिँ ROW हो। जस्तै यो पूर्व पश्चिम राजमार्ग भयो होइन, national highway, feeder road, district road, त्यो विभिन्न रोडहरू हुने भयो। जस्तै स्थानीय निकायको हकमा चाहिँ त्यो ROW चाहिँ नगरपालिकाले निर्धारण गर्छ।
हजुर
जस्तै राष्ट्रिय राजमार्गको हिसाबमा हो भने जस्तै यो पूर्व पश्चिम राजमार्ग चाहिँ त्यसको ROW 50 metre हो।
हजुर हजुर
भन्नको मतलब त्यो 50 मिटर पिच छैन, बाटो ठिक्क पिच छ, तर पिच पछि आउने त्यो अलिकति बाटोको सिमानासम्म आउने त्यो भाग पनि त्यो बाटोले नै ओगटेको भाग हो मापदण्ड अनुसार, त्यो सबैलाई चाहिँ ROW भनिन्छ।
हजुर
मतलब हाम्रो गाउँघरतिर 6 मिटरको बाटो भनेपछि त्यहाँ 5 मिटर अथवा 5.5 मिटर मात्रै पिच होला।
हजुर।
त्यो मात्रै होइन कि त्यो सिमानासम्मको भाग चाहिँ आरओडब्लु, त्यो जग्गा त्यो बाटोको टोटल ओगटेको भाग चाहिँ आरओडब्लु भनिन्छ। त्यो आरओडब्लुबाट बल्ल सेटब्याक, घरसम्मको दूरी चाहिँ सेटब्याक हो। त्यस कारणले गर्दा यो टर्म चाहिँ अब हाम्रो घरको चाहिँ घर अगाडि आरओडब्लु कति राख्नुपर्छ रोडको भन्ने कुरा चाहिँ जान्न जरुरी हुन्छ, सबैको लागि आवश्यक चिज हो।
हजुर। हजुर। अब सँगसँगै अब आरओडब्लु त यो भयो होइन, अब डिपिसी पनि हामीले सुनिरहेको हुन्छौँ, खासमा यो डिपिसी के हो, यसको महत्त्व के छ?
हजुर, हो हो। डिपिसी पनि धेरैले सुनिरहेको कुरा हो। डिपिसी डिपिसी भन्छौँ, घर बनाउने बेलामा मेरो त डिपिसी भइसक्यो पनि भन्छौँ होइन। डिपिसी भनेको ड्याम प्रुफिङ कोर्स भन्छ, तर यही शब्द भन्यो भने चाहिँ फेरि जो कोही कन्फ्युज हुन्छ।
हजुर।
त्यस कारणले गर्दा ठेकदार साहबहरू घरधनी सबैले चाहिँ डिपिसी नै भन्ने चलन छ। हुन त यो विदेशी शब्द हो, तैपनि हामी डिपिसी नै भनेर चिन्छौँ।
हजुर।
त्यो चाहिँ डिपिसी भनेको चाहिँ घरभित्र चाहिँ त्यो चिस्यानलाई चाहिँ रोक्ने एउटा विधि प्रविधि हो होइन, त्यो डिपिसी हो।
हजुर।
त्यसमा चाहिँ वाटर प्रुफिङको कुराहरू पनि हुन्छ। अब नर्मल्ली चाहिँ डिपिसी भनेको चाहिँ जस्तै घरको तल चाहिँ क्यापिलरी एक्सन, तलबाट आउने पानी अथवा चिस्यानको कुरालाई रोक्ने खालको त्यतिखेर पनि डिपिसी गरिन्छ।
हजुर।
त्यो चाहिँ ग्राउन्ड फ्लोरको हकमा चाहिँ क्यापिलरी एक्सन त्यताबाट भयो।
हजुर।
अर्को बेसमेन्ट फ्लोरमा चाहिँ जस्तै साइडबाट पनि तलबाट पनि आउने चिस्यानलाई रोक्नु पर्यो, त्यो पनि कुरा हुन्छ। अनि अर्को वाटर प्रुफिङ भन्ने हुन्छ, त्यसमा चाहिँ त्यो बाहिरबाट आउन सक्ने चिस्यानलाई रोक्ने, त्यो एउटा बाहिरै रोक्ने खालको छ, एउटा चाहिँ भित्र पोजिटिभ भनिन्छ भित्रै रोक्ने खालको पनि छ। त्यो सबैलाई चाहिँ डिपिसी अन्तर्गत पर्छन्। यो डिपिसी गर्दाखेरि चाहिँ अब त हामीले चाहिँ प्लास्टर गरेर होइन, कङ्क्रिटहरू गरेर, अस्फाल्टहरू युज गरेर अथवा प्लास्टिकै युज गरेर अथवा मेटलहरू युज गरेर त्यो चाहिँ चिस्यानलाई रोक्ने प्रविधि चाहिँ डिपिसी हो। यो चाहिँ सबैले जान्ने विषय नै हो, सायद धेरैले जान्नु पनि भएको छ।
हजुर। हस् सोधी सर, यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विज र सधैँ झैँ आज पनि यस साता हामी गत साताको विजेताको नामसहित र आगामी साताको प्रश्नसहित उपस्थित भएका छौँ। र गत साताको प्रश्न यस प्रकार रहेको थियो, घर बनाउने काम सकिएपछि अन्तिमचोटि स्थानीय निकायबाट घर सम्बन्धी लिनुपर्ने प्रमाणपत्र कुन हो? अप्सनहरू रहेका थिए भवन निर्माण स्थायी इजाजत पत्र, अर्को अप्सन रहेको थियो सुपर स्ट्रक्चर प्रमाणपत्र र अर्को तेस्रो अप्सन रहेको थियो निर्माण सम्पन्न प्रमाणपत्र। र यसको सही जवाब रहेको छ निर्माण सम्पन्न प्रमाणपत्र र सही जवाब दिनुभएको छ अब्दुल अन्सारी, उहाँ रौतहटबाट हुनुहुन्छ। अब्दुलजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र अब हामी आगामी साताको प्रश्न यहाँहरूमा राख्न चाहन्छौँ। वास्तुअनुसार पढ्ने विद्यार्थी कता सिरानी गरेर सुत्नु राम्रो मानिन्छ? र अप्सनहरू यस प्रकार रहेका छन्। एमा रहेको छ पश्चिम, अप्सन दोस्रो रहेको छ पूर्व र अप्सन तेस्रो रहेको छ उत्तर। दर्शकवृन्द, तपाईँहरूले यस प्रश्नको सही जवाफ लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हरेक घर वैदिक वास्तुमय बनाउने अभियान,
बनाउने अभियान। ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको महान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु,
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
हिमवत्खण्ड वास्तु, हिमवत्खण्ड वास्तु, हिमवत्खण्ड वास्तु।